Hi everyone, good morning. अनि हाम्रो नेपाली बुहारी अलिजे त अनि नेपाल आइसकेछ त, मैले त थाहै नपाएको कति दिन भइसकेछ। आज पो यसो बिहान उठेर टिकटक स्क्रल गर्दै थिएँ, अलिजेको र आयुषको त पुरै भिडियोहरू यत्र तत्र सर्वत्र भइसकेछ। अनि आयुजे अब नेपाल आउँदिन, आयो भने कतिवटा मुद्दा दर्ता गरेको छु, इमिग्रेसनबाटै छोप्छ, यानि कि समात्छ। हामी चाहिँ समात्छ भन्छौँ कि किताबमा जे पढेको हुन्छ त्यही नै बोल्नुपर्छ स्मार्ट मान्छेहरूले, ओभर स्मार्टहरूले त जे बोल्दा नि हुन्छ होइन। अनि एयरपोर्टबाटै इन्भर्टेड कमाभित्र समात्छ। अनि के अरे बिहा भइवरी डिभोर्स भएको, बच्चा भएको बुढी मान्छे होइन, सासूको उमेरको मान्छे, त्यस्तोलाई कसले यो गर्छ त्यो गर्छ भनेर पुरै ग्रुपिजम गरी गरिकन कुराहरू ओसार पसार तसार छछार के के लत्तार गरी गरी भाइरल हुने खोज्नेहरू चाहिँ कता लुके होलान्। अनि कतिचोटि छोपेछ इमिग्रेसनमा प्रहरीले, अदालतले। मैले त्यति बेलै भनेको थिएँ, अर्काको पर्सनल कुरा बोल्नुभन्दा अगाडि अर्काका फेक इन्फर्मेसन, पर्सनल कुराको त सही इन्फर्मेसन पनि बाहिर ल्याउन पाइँदैन अर्काको अनुमति बिना। अनि यति वर्ष कि उति वर्ष कि सबै मसँग प्रुफ छ, डिभोर्स भएको कागजात छ, छोरा छ, यो छ त्यो छ, जेसुकै होस् नि, त्यस्तो प्रमाण जुटाउने, प्रमाण खोज्ने अनुमति कसले दियो? के हो कानुन, के हो के भन्ने चाहिँ मुद्दा भन्ने फेद नटुपो केही थाहा नहुनेहरूले चाहिँ आमामामामा कति हो भुकेका है। अब के गर्दैछन् त अहिले? त्यो पनि यसो कतै आए त हुन्थ्यो,